सबैजनालाई सेवा सेमुना नमस्कार। फेरि पनि मेरो मनमा केही जिज्ञासाहरू उठेको छ। विषय चाहिँ रहेको छ पाथिभरा ताप्लेजुङमा मुकुलुङमा चाहिँ केबुल कार लगाउनु पर्छ भन्ने र लगाउनु हुँदैन भन्ने दुई पक्षको चाहिँ झगडा भइरहेको छ र त्यही माथि सरकारले पनि निर्दोष जनतामाथि चाहिँ गोली प्रहार गरेर 3 जना घाइते छन्। अनि त्यो विषय लिएर मलाई चाहिँ थोरै कुराहरू बोल्न मन लागेको छ। प्राकृतिकलाई मासेर एउटा व्यक्तिको स्वार्थको लागि चाहिँ सरकारले यति धेरै, यति धेरै सपोर्ट गरेको छ कि ती व्यक्तिबाट चाहिँ हाम्रो सरकारले चाहिँ कति कमिसन खाएको छ र यति धेरै मान्छेलाई गोली नै चलाउनु पर्ने होइन, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भनेर चाहिँ त्यहाँका जनताहरू स्थानीयवासीहरू चाहिँ यहाँनिर केबुल कार लगाउनु हुँदैन है भनिरहँदाखेरि गोली नै चलाइहाल्नुपर्छ जस्तो त लाग्दैन मलाई चाहिँ होइन। र यदि सरकारले जान्ने बुझ्ने सरकार अनि देशको प्राकृतिक सौन्दर्यहरूलाई चाहिँ नबिगारिकन विकास गर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ यदि म सरकारको मान्छे भए चाहिँ म के चाहिँ गर्थेँ भने माथिल्लो फेदीसम्म चाहिँ गाडी बाटो पुऱ्याइदिने। जुन ताप्लेजुङदेखि त्यहाँसम्म जाने बाटो पनि पिच भएको छैन, त्यो बाटोहरूलाई चाहिँ राम्रो सुधार गरेर चाहिँ पिच बनाइदिने, माथिल्लो फेदीसम्म चाहिँ गाडी बाटो लगिदिने। त्यहाँसम्म चाहिँ 1-1.5 घन्टा त जसले पनि हिँड्नु सक्छ के, माथिल्लो फेदीदेखि त हिँड्नु सक्ने मान्छेलाई त 1 घन्टा 1.5 घन्टा हो नि त, त्यति त सबैजनाले हिँड्नु सक्छ नि। केबुल कारै लगाउनु पर्छ भन्ने छैन नि त। खोइ यस्तै मठ मन्दिरतिर हामी केदारनाथतिरको कुरा गर्छौँ होइन, चाइनाको कैलाश पर्वततिर जान कति गाह्रो छ, त्यहाँनिर मान्छे पनि अक्सिजन कम भएर मान्छे मर्छ, त्यस्तो ठाउँमा त केबुल कार लगाएको छैन। इन्डियाको केदारनाथमा केबुल कार लगाएको छैन भने हाम्रो नेपालमा चाहिँ किन लगाउनु? केबुल कार लगाइसकेपछि त त्यहाँ जाने त अस्तित्व नै अलिकति खच्किन्छ क्या। मान्छेलाई चाहिँ सजिलो त हुनु सक्ला होइन, तर पनि देवधामतिर जाँदा चाहिँ हाम्रो बाजेहरूले हाम्रो बोजूहरूले भन्नुभएको कष्ट गरेर गएको मात्रै लाग्छ। देउताहरू पनि त्यही भएर अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्ने, भगवान्हरू पनि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्ने, किनभने उहाँहरूले चाहिँ हामी मान्छेले कति कर्म गरेको छौँ, कति धर्म गऱ्यौँ भन्ने कुरो चाहिँ उहाँहरूले पनि छुट्याउनुहुन्छ नि त। त्यहाँ पाथिभरामा त धर्मती मान्छेहरू मात्रै जाने, त्यहाँदेखि कति मान्छेहरू जानु नसक्ने पनि छ, त्यस्तो कुरा हामीले सुनिरहेको छौँ। त्यहाँनिर त्यस्तो राम्रो पवित्र ठाउँमा चाहिँ हामीले केबुल कार लगाएर चाहिँ हामीलाई चाहिँ मेरो व्यक्तिगत हिसाबमा पनि मलाई चाहिँ राम्रो लागेको छैन। र यो दाजुभाइ दाजुभाइ लडाउने काम पनि बन्द गरौँ। र हिजोको त्यहाँनिर शिलान्यास गर्दादेखिको मैले हेरिरहेको छु, त्यहाँनिर शिलान्यास गर्ने हाम्रो त्यहाँको जनप्रतिनिधि पनि हाम्रो लिम्बू दाजुभाइहरू नै हुनुहुन्छ। अहिले गोली खाने दाजुभाइहरू पनि लिम्बू समुदायकै हुनुहुन्छ। यसरी तपाईँ हामीलाई चाहिँ राज्यले एक आपसमा लडाइरहेको छ, यो कुरा हामी किन बुझ्दैनौँ? हामी कतिसम्मको रहेछौँ, हामी मूर्ख भनौँ कि होइन, हामीलाई त्यसरी नै सधैँभरि लडाइरहने अनि उनीहरू चाहिँ माथि के अरे कुर्सीमा बसेर रमिता हेरिराख्ने हो कि होइन। यहाँनिर चाहिँ सरकारले चाहिँ एकलौटी जे गर्दा पनि हुने जनतालाई भनेर चाहिँ यो जनताहरू त केही नै होइन, यिनीहरूलाई गोली हान्दा पनि ठिकै छ, यिनीहरूलाई जे गर्दा पनि ठिकै छ भन्ने खालको सोचाइ सरकारको हो भने चाहिँ अब आउने चुनावहरूमा चाहिँ तपाईँ हामीले पनि एउटा मासु भातमा नबिकिकन होइन। अझ मैले ताप्लेजुङमा त पहिला पनि म जाँदाखेरि यो 2 वर्ष अगाडि जाँदाखेरि पनि यहाँ त योगेश भट्टराईले 5-5 हजारमा बिकेर यसरी यस्तो भएको, यहाँनिर केबुल कार लाउनु हामी दिन्नौँ, केबुल कार लगायो भने यहाँको हाम्रो दाजुभाइहरूले गरी खाएको पनि के अरे गरी खाँदै गरेको पनि रोजीरोटी पनि सकिन्छ होइन, हामीले के गरेर खाने?
आमाको छोरा हो। हामीले हाम्रो प्राकृतिकलाई मास्नु हुँदैन। अहिले प्राकृतिकलाई मास्दै गएर नै हिमालहरूमा हिउँ छैन। हिउँ किन चाहिँ अहिले पर्न छोड्यो त भन्दाखेरि अब जताततै फोहोरै फोहोर होइन, हिमालमा पनि हिमाल चढ्ने मान्छेहरूले पनि फोहोर गरिरहेछ, त्यो अन्नपूर्ण बेस क्याम्पहरूतिर पनि फोहोरै फोहोर। अनि हामी चाहिँ हरियालीहरू बोट बिरुवाहरूलाई चाहिँ नाश गरेर काटेर चाहिँ मासेर चाहिँ हामीले चाहिँ कारणले गर्दाखेरि चाहिँ हामीले प्राकृतिकलाई मास्दै मास्दै गएको कारणले गर्दाखेरि नै अहिले हाम्रो हिमालमा पनि हिउँ छैन। न त यतिखेर कति हिउँ पर्ने, हिउँ जाडो, यो वर्ष त्यति जाडो भएन, हिउँै परेको छैन, कहाँदेखि जाडो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रा प्राकृतिक कुराहरूलाई चाहिँ बचाउने कुरा गरौँ। र त्यहाँसम्म मैले अघि पनि भने त्यहाँसम्म चाहिँ माथिल्लो फेदीसम्म चाहिँ यतादेखि घुमाउँदै घुमाउँदै लगेर माथिल्लो फेदीसम्म चाहिँ बरु राम्रो पक्की बाटो बनाऊँ। विकास केबुल कार लगाएर मात्रै पैसा कमाउने, केबुल कार लाएर मात्रै विकास हुने होइन। ठुला ठुला फ्याक्ट्रीहरू खोल्नुहोस्, त्यसको साटोमा ठुल्ठुलो उद्योगहरू खोल्नुहोस्, त्यहाँनिर हजारौँ नेपाली जनताले चाहिँ त्यहाँनिर रोजगारी पाओस्, ताकि ती नेपाली जनताहरू चाहिँ विदेशिनु नपरोस् क्या। विदेशमा भएका को भन्छ, खोइ त हाम्रो नेपालमा चाहिँ एउटा सियो पनि नबनिने, भएको कल कारखाना पनि बन्द गर्ने। एउटा महेन्द्र गाडी बनिँदै थियो, त्यो पनि इन्डियाको दबाबमा बन्द भयो। हामीले चाहिँ जहिले पनि इन्डियाबाट बनिएका गाडीहरू चढ्नु पर्ने, हाम्रो नेपालमा चाहिँ बन्द हुँदैन हो। यतातिर चाहिँ ध्यान दिउँ। सरकारलाई पनि म भन्न चाहन्छु र राजनीतिक दलका मान्छेहरूले पनि हामीले कसरी चाहिँ हाम्रो देशलाई चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ उत्पादनमूलक बनाउन सकिन्छ। कृषि प्रधान देश भन्छ, अहिले भारतबाट हामीले चामल किन्दै खानु परेको छ, त्यो पनि प्लास्टिक मिसिएको चामलहरू कति त आउँछ। अनि कृषि प्रधान देश चाहिँ भने एउटा चामल पनि अनि हामी 3 करोड नेपालीलाई पुऱ्याउनु नसक्ने। भारतमा त हामीभन्दा 1000 गुणा धेर छ त जनसङ्ख्या, उनीहरूले खाएर पनि उबारेर पनि नेपाललाई बेच्छ। अनि जहिले पनि हामीले चाहिँ भारतको भरमै बस्नुपर्ने। चुनावको बेला त ठुल्ठुला कुरा गर्छौ त ए नेता हो, अनि अहिले तिमीहरूले नै होइन जनतालाई गोली हान्नु लगाउने विकासको नाममा। त्यो विकास हो? केबुल कार लगाउँदा विकास हो? त्यहाँ जानलाई सुइया जानलाई सहज त हुन्छ होला, तर त्यहाँनिर फ्रीमा त जाने होइन नि त हामी पनि। त्यहाँनिर 1000, 1200, 1500, 2000 तिर्नुपर्छ होला। त्यसको साटो त बरु रोजगारीमूलक कामहरू गर के, कर्णालीतिर गएर बरु पुल लगाइदेऊ। विकास भनेको त्यो सानो सानो कुराहरूबाट विकास हुन्छ। सिङ्गापुरमा सुरुमा कसरी विकास थालेका थिए त्यो इतिहासहरू हामीले पढ्नुपर्छ। अनि एउटा व्यक्तिको नाममा दाजुभाइहरू लड्नु अलिकति लाज पनि लाग्नुपर्छ है यावाची हो। एउटा दाजुले चाहिँ शिलान्यास गर्नु ल्याउने त्यो मान्छेलाई, अर्को दाजुलाई गोली हान्नु लगाउने। तपाईँ हामी सानो देशको मान्छे चाहिँ झगडा गरेर के फाइदा छ? सबै मिलेर विकास गरौँ न, आय स्रोत हुने विकास गरौँ न। खालि विदेशी ऋण मात्रै ल्याउने, विदेशी ऋण ल्याउने, अनि कुन दिन उठिराखेको बेला चाहिँ अनि हामी त इन्डिया भइसकेको हुन्छौँ, कुन दिन, कुन दिन आधी चाइना भइसकेको हुन्छौँ होला, यही तरिकाले हो भने। त्यही भएर जनता हो, जनतै सचेत हुनुपर्छ भनेर बार बार कराइराख्नु भएको छ धरानका मेयर हड्का साम्पाङले पनि। श्रममा जोडिनुपर्छ, श्रमबाटै देश बन्छ भनिराख्नु भएको छ। सशस्त्र प्रहरीलाई राखेर अनि केबुल कार जसरी भए पनि बनाउनुपर्छ भन्दै गोली चलाएर, त्यहाँका जनतालाई तर्साएर अब रगत होइन, रगतको खोला बगाएर होइन, पसिना बगाएर देश विकास गरौँ नेताहरू। के रे फेरि भन्नु त, रगत बगाएर होइन, पसिना बगाएर देश विकास गर्नुपर्छ नेता हो। मेरो बिन्ती छ तपाईँहरूलाई।